दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल मङ्सिर महिना 11 गते मङ्गलबार, तदनुसार 26 नोभेम्बर 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज कार्यक्षेत्रमा नयाँ अवसरहरू मिल्नेछन्। मिटिङको लागि समय उत्तम रहेको छ। प्रेम सम्बन्धमा प्रेमीबाट उपहार मिल्ने सम्भावना छ। लोकाचारका लागि अनावश्यक वस्तुका पछि दौडनु पर्ला। सामान्य कमाईमा सञ्चित रकम खर्च हुनेछ। पहिले दिएको वचन पूरा गर्न नसक्दा आलोचित भइनेछ। परिस्थिति र सम्बन्ध अनुकूल बनाइराख्न व्यवहारमा सजग रहनु पर्ला। बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मिहिनेतले अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज दिन उत्साहवान रहनेछ भने कार्यक्षेत्रमा बनाएका योजनाहरू सफल रहनेछन्। स्वास्थ्य अनुकूल रहनेछ। जीवनसाथीको सहयोग मिल्नेछ भने गोप्य कुरा कसैलाई नभन्नुहोस्। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। अवसर मिले पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने स्थिति आउन सक्छ। अरूको भरले मात्र काम पूरा नहुन सक्छ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा सामान्य लाभ हुनेछ। रोकिएका काम दोहोर्याउनु पर्ने हुन सक्छ। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज कार्यक्षेत्रमा इच्छाको पूर्ति हुनेछ। नयाँ नोकरीमा सफलता मिल्नेछ। प्रेम सम्बन्ध सुधार रहनेछ। व्यापारीहरूलाई व्यापारबाट लाभ मिल्नेछ। प्रयत्न गर्दा गर्दै पनि केही कमजोरी देखा पर्न सक्छ। आलोचकहरूबाट पनि केही सजग रहनु पर्ला। मौकामा प्रयत्न गर्दा काम बन्नेछ। शोकले खर्च बढाए पनि मालमत्ता जोड्ने समय छ। आर्थिक कारोबारतर्फ लाभ मिल्नेछ, तर खर्च बढ्नेछ भने आज बाहिरिएको धन भने फिर्ता आउन मुस्किल पर्नेछ। विवादग्रस्त समस्या सुल्झाउने जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज कार्यक्षेत्रमा मित्रहरूको सहयोग मिल्नुको साथै पद प्रतिष्ठामा वृद्धि हुनेछ। सेयर मार्केटबाट लाभ प्राप्तिको योग छ। विद्यार्थी वर्गहरूलाई पठन पाठनमा आफूभन्दा ठुलाको सहयोग मिल्न सक्छ। काममा अनावश्यक व्यवधान देखा पर्न सक्छ। भइपरि आउने खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नुपर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ। अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। शुभचिन्तकहरूलाई व्यवस्था गर्नाले दुःख पाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज व्यापार व्यवसाय भन्दा सेवामूलक कार्यबाट लाभ मिल्नेछ। बौद्धिक प्रतिस्पर्धामा विजय रहनुहुनेछ। पिताको माध्यमबाट उपहार मिल्नेछ। कार्यक्षेत्रमा नसोचेको लाभ मिल्नेछ। विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन सहज रहनु पर्ला। परिस्थिति अनुकूल रहे पनि अरूका लागि बुद्धि खर्चनु पर्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ भने आँटेको काममा अरूको मुख ताक्नाले पछि परिनेछ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही मिहिनेत लाग्न सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज राजनीतिक तथा सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। साझेदारी व्यापारमा लाभको सम्भावना रहेको छ। जीवनसाथीको नोकरी पेसामा रहनुहुनेछ भने पदोन्नतिको योग पनि रहेको छ। विद्यार्थीहरूलाई समय अनुकूल रहनेछ। सामान्य कामका लागि धेरै दौडधुप गर्नु पर्ला। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। परिस्थितिले अल्मल्याउन सक्छ। वाद विवादमा अघि नसर्नुहोला। आफन्तसँग सम्बन्ध सुमधुर बनाइराख्न व्यवहारमा सहज रहनुहोला। प्रयत्न गर्दा काम बन्नेछ भने शुभचिन्तकहरूलाई साथमा लिएर जुट्नुपर्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज आफन्तहरूबाट धोका मिल्ने सम्भावना छ। व्यापार क्षेत्रमा अरूको देखासी गर्नदेखि बच्नुहोस्। व्यर्थको काममा ऊर्जा र पैसा खर्च हुन सक्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। अस्वस्थताले लक्ष्य अनुसार काममा जुट्न नसकिएला। अप्ठ्यारा परिस्थिति सुल्झाउनै समय बित्नेछ। सहयोगीहरू पछि हट्ने छन् भने नयाँ काम गर्न समस्या पर्नेछ। व्यवहारिक अलमलले आँटेका काममा पनि बाधा पुर्याउनेछ। अप्रिय समाचारले चिन्तित तुल्याउन सक्छ। गुरुजनसँग मतभेद हुनाले अध्ययनमा बाधा पर्नेछ। समयको सदुपयोग गर्न नसकिने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज सञ्चित धनमा वृद्धि हुनका साथै नयाँ काम हात लागि पर्ला। कार्यक्षेत्रमा शत्रुहरू परास्त हुनेछन्। व्यापार व्यवसायमा अग्रिम गरेका निर्णयहरूबाट लाभ मिल्नेछ। बेलैमा होस नपुर्याउँदा केही चुनौती झेल्नु पर्ला। समयको प्रतिकूलताले काम बिग्रन सक्छ। परिश्रम परे पनि कम प्रतिफल प्राप्त हुनेछ। काम बने पनि उठ्नुपर्ने रकम अट्किन सक्छ। नियमित काम तथा व्यवसायमा सामान्य फाइदा भइरहनेछ। सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्, तापनि चुनौतीभित्र अवसर खोज्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ भने आफ्नो खानपानमा ध्यान दिनुपर्नेछ। यात्रा गर्दा सामान्य ध्यान राख्नुहोला। व्यापारमा लाभ रहेको छ भने आर्थिक व्यवसायमा जानकारको सल्लाह आवश्यक लिनुहोस्। पहिलेको सफलताले काममा हौसला जगाउनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ भने विशेष उपहारले प्रसन्नता दिलाउनेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज अग्रिम कार्यबाट शुभ सूचना मिल्नेछ। छर छिमेकी र घर परिवारसँग रमाइलो समय बित्नेछ। पिताको स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ भने व्यापारमा थप लगानी लगाउने समय रहेको छ। पहिलेको श्रम र लगानीबाट फाइदा हुनेछ भने सम्पादित कामको मूल्याङ्कनले जिम्मेवारी समेत दिलाउनेछ। विभिन्न कामका अवसर प्राप्त हुनेछन् भने पेसा व्यवसायमा पनि फाइदा हुनेछ। आय स्रोत राम्रो हुनाले मनज्ञ धन सञ्चय हुनेछ। आवश्यक भौतिक साधन जुट्नेछन् भने व्यापारमा राम्रै फड्को मार्ने समय छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ भने आफन्तबाट टाढा हुने सम्भावना छ। व्यापारलाई लिएर गरिएको यात्राबाट सफलता मिल्नेछ। रोकिएका कार्यहरू प्रारम्भ हुनेछन्। परिस्थिति वंश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्चनु पर्ला। आंशिक फाइदा भए पनि चिताएको काम पुरा गर्न समय लाग्नेछ। अरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन् भने समय अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ। केही बाध्यतात्मक परिस्थितिले अल्मल्याए पनि भविष्यका लागि सम्भावना खोजी गर्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज प्रतिस्पर्धी विद्यार्थीहरूलाई प्रतिस्पर्धामा सफलता मिल्नेछ। आय स्रोतहरू बढ्नेछन्। सवारी साधनमा धन खर्च हुन सक्छ। व्यापारमा लाभ मिल्नेछ। माहौल रमाइलो रहनेछ भने चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात लागि हुन सक्छ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ, तर आफ्ना विषयवस्तुमा अरूले दाबी गर्न सक्छन्। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याउनु पर्ला। नियम विपरीत बल जबरजस्ती गर्ने बानीले समस्या आइपर्ला। कर्जा मार्फत धन जुटाउनु पर्ने समय रहेको छ।
दर्शकबिन, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
के गरेको मेरो साथीलाई बेहुली भाउजू है, बेहुली भाउजू के हो त्यो है? यस्तो गर्ने आफ्नो बुढालाई पनि है?
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छिस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
भन्छ। के?